कुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice, Banking Partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा, Quicks Cheese Balls.
Yeti Mat,
आहो, नमस्कार नमस्कार नमस्कार। आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लबमा आजको यो श्रृङ्खलामा पनि यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै सबैमा नमन गर्न चाहन्छु। अध्यक्षज्यू पनि पालिसक्नु भएको छ। कानले थान्ला कि नथान्ला याद नगरी, कानको परवाह नगरी यति लामो झुम्का लाउनु भएको छ। कान तलतिर सरेर घाँटीमा आइपुग्यो भने कोही जिम्मेवार हुने छैनन्।
नमस्कार हजुर।
हाम्रो प्रड्युसरहरूलाई कानको बिमा गरिदिनु पर्यो भनेर नभन्नु होला। हजुरलाई स्वागत गर्न चाहन्छु।
मेरो कानको भन्दा पनि उतैको कानको बिमा गर्नु पर्ला जस्तो छ। केटीले लाउने झुम्का अब केटाले लाउन थाले।
मेरो त सानो मुन्द्रा कान अनुसारको, मेरो ज्यान अनुसारको सबै मिलाएर चस्मा पनि मिलाएर लाएको छु। त्यसकारण
मेरो पनि त ज्यानै अनुसार हो नि यत्रो।
होइन, ज्यान अनुसार त ठिकै छ, तर कान अनुसार अलि ठुलो भयो कि जस्तो लाग्छ। यी महिलालाई लाउन पाए हुन्छ, भोलि के असर पर्छ भन्ने थाहा छैन। जसरी हुन्छ। अझ त्यो पार्टीतिर गएको महिला दिदीबहिनीहरू देख्छु म, ज्यान यत्रो छ अनि यहाँ पुरा सारीले यता छोप्नु खोज्यो यता निक्लन्छ, यता छोप्नु पऱ्यो यता निक्लन्छ। अब ज्यान छ झन्डै 80 किलोको, अनि फेरि जुत्ता लगाएको हुन्छ यति यस्तो यसरी ढलक ढलक हाँस ढल्क्या जस्तो यस्तो। म त यसो कल्पना गर्छु त्यो पार्टीमा गएको बेला भैँचालो आयो भने कोही आइमै बाहिर निक्लन सक्दैनन्, सब भित्रको भित्रै हुन्छन्। अनि मेकअप गरेर गएका महिलाहरूले धेरै खाँदैनन्। पार्टी प्यालेसवालाले पहिले नै सोध्छन्, तपाईँहरूको आउने चाहिँ पाहुनाहरूमध्ये महिलाको सङ्ख्या कति हुन्छ, पुरुषको कति भने महिला बढ्यो भने खाना घटाइहाल्छन्, किनभने महिलाले मेकअप बिग्रिन्छ भने खाँदै खाँदैनन्। बिस्तारो मुखमा हाल्यो,
मुख पनि यस्तो।
घरमा त्यही खाना यसरी हातले गम गम खाएको मान्छे पार्टीमा गएपछि चम्चाले बोल्दा पनि बिस्तारै, श्रीमानले केही न्यु खोजिहाल्यो भने नकराइस्यो न। अनि खाने बित्तिकै फेरि टोइलेटमा गएर लिपस्टिक बिग्रियो क्या हो। अनि कसका कस्तो रूप भन्ने कुरा चाहिँ 11:30 सम्ममा देखिसकिन्छ। 9 बजेपछि डान्स हुन्छ नि त, डान्स गर्ने बेला मतलब छैन। बाबै सालको पत्ता टपरी हुने भरै नहुने सल्लैको गलबान्दी च्यातियो तिमीले तानेर, सारी कता हो ब्लाउज कता हो, मेकअप पुरै पसिने पसिने बगाएर बल्ल श्रीमानले भन्छ असली रूपमा आइछ बुढी। यो मुन्द्रेले धेरै जसो हामी महिलाकै मेकअपको कुरा गर्छ भन्छन्, तर आजभोलि पुरुषहरू पनि कम्ती छैनन्। पुरुषहरू पनि ब्युटी पार्लर जान थालेर छन् आजभोलि त।
ब्युटी पार्लर
आजभोलि त टोल टोलमा प्रत्येक 5 घरपछि तपाईँ हेर्नुहोस् एउटा ब्युटी पार्लर त हुन्छ हुन्छ। म त ब्युटी पार्लर भनेपछि महिलाहरू चाहिँ सिँगार गर्नका लागि जाने होला भनेर म एकताल यस्तो छिर्छु त महिला त छँदै छैन, काट्ने पनि पुरुषै छ, कटाइराख्ने पुरुषै छ, उता एउटा पुरुषलाई पुरै चाहिँ नि यहाँ दलिरहेका छन्। अनि खोइ त महिला भने एकजना त्यो जुन ब्युटी पार्लरको साउनी हुनुहुन्छ उहाँ चाहिँ महिला हुनुहुन्छ, बाँकी सबै पुरुष। त्यस कारणले अब अहिले ब्युटी पार्लर न ब्युटी पार्लर सबैलाई बराबर छ। ब्युटी पार्लर नगइकन ब्युटी हुने मान्छे त भेटी नै छोडियो, नेचुरल ब्युटी भन्ने त छँदै छैनन्। अनि अनेक थरीका क्रिम, बेलुका लाउने छुट्टै, बिहान लाउने छुट्टै, भात खाएपछि लाउने छुट्टै, अफिस जाँदा लाउने छुट्टै, राति 12 बजे बिउजेर लाउने छुट्टै, night cream, day cream, morning cream, afternoon cream, अनि फेरि एन्टी एज क्रिम रे। कुनै त्यस्ता क्रिम छैन जसले 80 वर्षको मान्छेलाई त्यस्तै बनाउन सकोस् न। ब्युटी पार्लरदेखि लिएर ब्युटिसियनहरूले पनि धेरै चाहिँ रोजगारी सिर्जना गर्नुभएको छ। यसलाई पनि हामीले नकारात्मक रूपमा लिनु हुँदैन, तर चाहिने मात्रै, ठिक्क मात्रै, परेको बेलामा मात्रै यसलाई उपयोग गर्दा अत्यन्त राम्रो होला भन्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यहाँहरूको साथमा एकताल जोरदार ताली आफ्नो लागि आफैले। ब्युटिसियनको विषयमा हजुरको भनाइ के छ त अब?
सबभन्दा राम्रो कुरा त मन नै राम्रो हुनुपर्छ। तर यो बाहिरी सुन्दरता भनेको पनि कसैलाई आकर्षित गराउनको लागि पनि हामी सुन्दरीहरू हुन्छौँ, हो कि होइन? मुन्द्रु, आजको हाम्रो अतिथि को त?
हजुर, आज आरती टाइगर टिएमडी मुन्द्रेको कमेडी क्लबमा यस्तो अतिथि आउँदै हुनुहुन्छ, यति वरिष्ठ हुनुहुन्छ, हामी सबलाई आशीर्वाद दिनका लागि आउँदै हुनुहुन्छ। अत्यन्त सिनियर व्यक्ति हुनुहुन्छ, अत्यन्त वरिष्ठ व्यक्ति हुनुहुन्छ र विशेष गरी मेरो आदरणीय गुरु पनि हुनुहुन्छ। र भोलि नेपाली चलचित्रको यदि इतिहास लेखिन्छ, यदि कसैले त्यस विषयमा कलम चलाउँछ भने सबैभन्दा बढी नाम उहाँकै आउँछ, किनभने उहाँले नै निर्देशन गर्नुभएको चलचित्रले अहिलेसम्म नेपालमा 3वटा चलचित्रले चाहिँ रजत जयन्ती मनाउन सफल भएको छ, सयौँ दिन मनाउन सफल भएको छ। तपाईँ हामीले सम्झिने अहिले पनि नाम लिँदाखेरि तपाईँहरूलाई याद आउँछ कुसुमे रुमाल, चिनो, लाउरे, दक्षिणा, दर्पण छाया, रहर लगायतका दर्जनौँ अत्यन्तै चर्चित र अत्यन्तै सफल चलचित्र बनाएर नेपालीहरूको मन मुटुमा बस्न सफल आदरणीय लेखक, निर्देशक, निर्माता, सम्पादक, अझ म त भन्छु एक असल व्यक्तित्व। उहाँको नाम लिने बित्तिकै तपाईँहरूलाई यो सिटबाट उठाउँ उठाउँ लाग्छ, ताली बजाउँ बजाउँ लाग्छ। म आरती टाइगर टिएमडी मुन्द्रेको कमेडी क्लबमा गर्वका साथ, अत्यन्त सम्मानका साथ निम्ता गर्न चाहन्छु उनै आदरणीय व्यक्तित्व तुलसी घिमिरेज्यूलाई। वास्तवमा आजबाट मुन्द्रेको कमेडी क्लब पनि भेरिफाई हुँदैछ हजुरको आगमनले।
म त भन्छु नेपाली चलचित्र क्षेत्रकै निर्देशकको हिसाबले म उहाँलाई भीष्म पितामह भन्न रुचाउँछु।
हो के ताली।
Oh, thank you, thank you, thank you, thank you,
sir, हजुरलाई फेरि पनि धेरै धेरै स्वागत छ।
thank you, thank you.
यो आज हामीलाई आशीर्वाद दिन पाल्नुभयो।
आशीर्वाद भन्दा पनि मलाई यहाँ बोलाउनु, भाइले बोलाउनु भयो, त्यो मेरो लागि एउटा सौभाग्यको कुरो हो।
हजुर
यो प्रोग्राम हेरिरहन्छौँ हामी, आफूले पनि जानु मन लागेको थियो, बोलायो।
हजुर हजुर, आहा, thank you हजुर।
Thank you very much, thank you, thank you, thank you.
म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरको यो ह्याट अहिलेसम्म पनि छ, ह्याटले एकदमै हजुरलाई कस्तो पर्सनालिटी देखिएको छ, यस्तो राम्रो।
ह्याट लगाउनुको पछाडि पनि थुप्रो कुराहरू छन् क्या, अहिले डिस्क्लोज नगरौँ।
हजुर, भित्रमा मैले कहिले पनि सोचेको थिइनँ कि हजुरसँग यसरी अगाडि बस्न पाउँछु भनेर। यो मेरो लागि सौभाग्यको कुरा हो। आज हजुर चाहिँ हाम्रो अनुरोधलाई स्वीकार गरेर आइदिनु भयो।
Thank you, thank you, thank you. वास्तवमा के छ भने भाइलाई हामी एभ्री सुटिङमा मिस गर्छौँ क्या त।
हजुर,
हाम्रो जो पनि भाइ हामीसँग काम गर्दाखेरि हाम्रो अरू कलाकारहरूले पनि आज जितुको छैन भन्दा छैन, छ भनेर बोलाउनुहोस् न भन्थ्यो क्या। किनभने जितु भाइ सेटमा हुँदाखेरि माहौल नै अर्को हुन्छ, रमाइलो हुन्छ।
देख्नुभयो के रहेछ मुन्द्रे, यहाँ त साराले हेप्या छन् सर मलाई त, यहाँ त मलाई कसैले टेर्नेवाला छैनन्।
होइन, होइन।
आज तुलसी घिमिरेज्यूले मिस गर्ने मुन्द्रे रहेछ। हजुरको पहिलो चलचित्र
निर्देशकको तौरमा फर्स्ट फिल्म 1981मा बनाएको बाँसुरी हो।
बाँसुरी, बाँसुरी पछि कुसुमे रुमाल हो सर?
बाँसुरी, बाँसुरी, कुसुमी रुमाल, त्यसपछि
हजुर, अनि कुसुमे रुमाल पनि सिल्भर जुब्ली, त्यसपछि
सिल्भर जुब्लीहरू चाहिँ कुसुमी रुमाल, चिनो र लाहुरे हो।
हजुर लाहुरे।
लाहुरे।
एकचोटि जोरदार ताली यो सिल्भर जुब्ली। अब हजुर मैले अघि अझै पनि छुट्याएँ होला, हजुर एक असल कलाकार मैले अघि छुट्याइछु, एक असल कलाकार हजुरको अभिनयको कुरै भएन, हजुर सफल निर्देशक, हजुर सफल छायाकार, हजुर सफल सम्पादक, गीतकार, लेखक भन्नाले त यो के चाहिँ होइन क्या तुलसी घिमिरेज्यू चाहिँ।
एडिटर।
वास्तवमा के भने फर्स्टमा फिल्महरू बनाउँदाखेरि यो सबैलाई दिने पैसा हुँदैन थियो क्या।
सबैको एकचोटि चाहना हुन्थ्यो कि तुलसी घिमिरे दाईसँग काम गर्न पाए हुन्थ्यो, तुलसी घिमिरेको निर्देशनमा चाहिँ अभिनय गर्न पाए हुन्थ्यो, कति कलाकारहरूको भने हुन्थ्यो। अब तपाईँको चाहिँ के चाहिँ इच्छा भने एकचोटि तुलसी घिमिरेज्यूसँग काम गर्न पाए चाहिँ हुन्थ्यो, उहाँसँग फिल्म खेल्ने, उहाँको निर्देशनमा खेल्ने साह्रै रहर छ भन्ने सबैको आउँथ्यो। मलाई पनि त्यस बखतमा करिब 22-23 वर्ष अगाडि साह्रै रहर लाग्यो। अब त्यतिखेर तुलसी दाईलाई तत्काल भेटिहाल्ने अवस्था थिएन, भेट्न पाउने त्यस्तो अवसरै थिएन, त्यतिखेर मोबाइल फोन पनि थिएन, गएर कहाँ बस्नुहुन्छ थाहा छैन। र म अहिले नाम लिँदिनँ, हजुरलाई भेट्नका लागि मैले एकजनाले भेटाइदिन्छु भनेपछि उहाँलाई धेरै पटक खाजा खुवाएको छु। तर गजब के रहेछ भने उहाँले नि भने बेला भेट्न पाउनु हुँदो रहेछ। तर मेरो सौभाग्य आज म जहाँ छु त्यसमा जब हजुरले मलाई मुक्ति भन्ने टेलिफिल्ममा ब्रेक दिनुभयो, नै नै एउटा कुरो नि सम्झिनु भएको छ अध्यक्षज्यू,
एकदमै किन नसम्झिने कुरै भने त्यत्रो हिट सिरियल।
नै नै एउटा कुरो नि सचिव जुन मैले अवसर पाएँ, त्यसपछि वास्तवमा भन्यो भने यो जितुले पनि अलिकति अभिनय गर्न सक्दो रहेछ है भन्ने खालको चाहिँ एउटा भान परेको थियो। यसप्रति पनि म आभारी छु आज क्लबकै तर्फबाट।
होइन, भाइलाई त मैले फर्स्ट एउटा फिल्ममा देखेको थिएँ। हुन त त्यो हाम्रो निशाजीको फिल्म थियो
हजुर हजुर, गुरुचेला।
गुरु चेला, त्यसमा देखेको।
हजुर।
अनि त्यहाँ नै हामीले फिल गऱ्यौँ निशाजीसँग कुरा गर्दाखेरि यो भाइ को हो भन्दा यो भाइ एकदमै ट्यालेन्टेड भाइ छन्।
आहा, फेरि कुरा आयो आज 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 मुन्द्रेलाई चिने धेरैले।
एकचोटि फेरि उठेर जाओस् न त, आज उठिरहनु पर्ने भयो मुन्द्रेजी त।
होइन होइन, ठिकै छ। अझ उठ्ने कुरो कति बाँकी छ भाइ भन्नु।
अनि धेरै ट्यालेन्टेड भाइ छन्। त्यसपछि हामीले एउटा कुन प्रसङ्गमा भेट्यौँ, हामीले भेटेपछि अनि भाइलाई कुरा गऱ्यौँ, भाइ एउटा सानो सिरियल छ, गरौँ न कामसँगै भन्दाखेरि भाइले पनि सहर्ष हुन्छ दाइ एकदम मलाई पनि गर्नु इच्छा छ भन्दाखेरि त्यसपछि हामीले थेगो बनायौँ।
हजुर हजुर,
नै नै एउटा
थेगो बनायौँ अनि गेटअप यो यो भनेर सरले भन्थ्यो होइन। अनि रमाइलो प्रसङ्ग अरू छ। मुक्तिमा चाहिँ मैले जाँदाखेरि नि पान खानुपर्ने थियो होइन।
पान खाने
अनि अब पान त म त हाल्यो कि गरम गरम चपाउँदो रहेछु, एक्सन भन्ने होला पानै छैन। अनि अब टेलिफिल्म त्यतिखेर अलिक दुःखले बनाइएको थियो। अनि मलाई अरुण रेग्मी दाई आएर पान त धेरै चपायो भाइ तिमीले त। अब के गर्नु भने अब यहाँ ओठमा रातो लाउने अनि रायो साग चपाउने।
वास्तवमा त्यतिखेर कति गरिबीमा हजुरहरूले इस्टाब्लिस गर्नुभयो होइन।
धेरै धेरै
अब अहिले यति धेरै स्रोत साधनदेखि लिएर अहिले यति धेरै पेमेन्टहरू भयो हुन्छ कलाकारहरूलाई होइन, त्यही पनि हजुरहरूको हिसाबमा चलचित्र त्यस्तै उत्कृष्टता चलचित्रहरू बनिरहेको छ।
क्वालिटी चाहिँ आउँदैन अहिले, हेर्छ त।
क्वालिटी के भने त्यति बेला सबैले मनले बनाउँथे, धनले होइन। धन त जे जति लाग्थ्यो त्यति लाग्ने थियो। तर जितु भाइले पनि धेरैवटा कामहरू निःशुल्क उसले हामीलाई कहिले कुनै केही नमागिकन पनि काम गर्नुभएको छ। र
तर हजुर सर, मैले हजुरको कुरा काटेँ, त्यो मेरो लागि अरबौँ हो खरबौँ हो हजुरले जुन मर्जी भयो। मैले रकमको कुरा भन्दा पनि त्यो मेरो जिन्दगीको लागि साह्रै ठुलो चाहिँ प्रेरणा थियो। त्यो अवसर मैले जुन पाएँ।
होइन त्यो त
ओ नमस्कार
जट्टे बाबा आउनुभयो।
ठुलो लट्टे,
अध्यक्षज्यू।
नमस्कार जट्टे बाबा।
यति राम्रो कुरा भइरहेको हजुर।
ओ मन्दिरे भाइ, आज को तुलसी घिमिरे दाई आउने भने यहाँ हो?
अनि को आएको त बा चाहिँ?
ए आइसक्नु भएको रहेछ मेरी बाबै। ढोक गरेँ है।
ए होइन,
ए यति यति अलिअलि अलिअलि भए पनि केही चिज रहेछ है।
वाह वाह तुलसी, वाह तुलसी, नेपालीको मन मनमा तुलसी, नेपालीको आँगन आँगनमा तुलसी, नेपालीको तुलसा मोठा तुलसी, हाम्रो बुढीको घरको गमलामा पनि तुलसी, क्या छ तुलसी। वाह। हजुरलाई यो पुलिसले बाउ विवाहमा कहिलेकाहीँ क्याच क्याच गरेको छ कि छैन?
के भन्, किन बाउ विवाहमा सर जस्तो मान्छेलाई?
होइन, उहाँको बिहे त एकादशीको दिन गरे गरे गर्छन् त वर्षौँ।
यस
तुलसी दामोदराय नमः।
हजुरले यो चिनो फिल्म हेरेको छु, दक्षिणा हेरेको छु, कुसुमे रुमाल, कस्तो राम्रो राम्रो फिल्म बनाएको हजुर।
त्यो पनि
पहिला पहिला हजुरले चटक्क छोडेर अहिले नआउँदाखेरि कस्तो अप्ठ्यारो फिल हुन्छ कि। बरु यसो ग्रहदशा हेराउनु पर्छ भने म हेर्ने काम नि गर्छु नि।
त्यो चाहिँ हेराउनु पर्ला, त्यो चाहिँ हेराउनु पर्ला।
म भूत भविष्य वर्तमान त फ्याटफ्याटी बताइदिन्छु, तर आफ्नै भविष्य ठेगान छैन। यस्तै हो। ए हजुर हजुर, अब के फेरि एकचोटि फिल्म गर्ने हो त हजुर?
त्यो भएपछि
त्यो फिल्ममा लगानी भन्दा यसो ज्योतिषलाई लगानी बढी गर्नु पर्यो हजुर।
गर्दैछौँ, एउटा फिल्म गर्दैछौँ।
म त कुन सिन हिट हुन्छ पहिले भन्ने।
त्यो चाहिँ अब कन्ट्याक्ट गर्नु पर्ला।
यो बाजे, ज्योतिषीले भनेर फिल्म हिट हुने होइन, लेखेर राम्रो काम गरेपछि मात्रै हिट हुन्छ।
हो।
तपाईँको कुरा सकिहाल्नुहोस्, हिँडिहाल्नुहोस्, यहाँ मैले कुरा गर्नुपर्छ।
ए हजुर, एउटा बिन्ती गरौँ न।
हजुर हजुर।
मेरो एउटा छोरो थियो हजुर, त्यो छोरोले बच्चैदेखि दुईटा चिज खेल्छु भनेर हैरान पार्छ, कि जुवा खेल्छु बा कि फिल्म खेल्छु बा। अब जुवाडे छोरो त बनाउनु भएन नि हजुर।
हजुर हजुर।
हजुरले यसो कृपा गरिदिनु पर्यो नि हजुर। हजुरको त्यो गीत छ नि, जन्मेर कोखमा कसैको हुर्किन्छ काखमा जस, त्यो गीतलाई सार्थकता दिनलाई मेरो छोराले यसो हजुरको काखा राखिदिनु।
अब यो उमेरमा आएर अब तपाईँले छोरो जिम्मा लाएर हुन्छ? कतिको जिम्मा लिने?
के गर्नु अब, तिम्रो जिम्मा लाग्यो अरू यहाँ निशुल्क काम लगाइरहेको छौ, तलब दिँदैनौ रे।
होइन, अचम्मै छ बा, बुहारीलाई जिम्मा लाउनु पर्ने छोरो हो, ए निर्देशकको पोल्टामा हालेपछि कसरी हुन्छ?
अनि
पहिला भविष्य बनाउने अनि बुहारीले पत्याइहाल्छ नि। अहिले त त्यो ठुटोलाई कसले पत्याउनु, नाम चलाउनु परेन बाउ, तलब दिने गरेर म त श्रम विभागमा हालिदिउँ होला फेरि।
त्यही त।
त्यही लट्टे
है हजुर, लट्टे त हो नि, जटिया छोरो लट्टे, जे भन्यो त्यही गर्छ हजुर।
ए हो र, हो र,
बोलाउँ हजुर त्यसलाई,
ल
हेरौँ न त, हेरौँ हेरौँ हेरौँ।
एकचोटि हेरौँ है हजुर।
ल, आज लट्टेले तुलसी,
ओ लट्टे,
पास हुन्छ कि हुँदैन हेरौँ न ट्रायलमा।
आज लट्टेले अडिसन दिनुभयो।
हजुर हजुर बा
हजुर बा होइन, बा नै हो म, बा भन्न कहाँ हजुर बा भने।
बा
ओइ अब मलाई होइन उता बा भन्।
बा मेरा बा मेरा बा बा बा। यस्ता राम्रा बापछि त आमालाई पनि यी बालाई छोड्दै भन्न पर्यो।
ल यता सुन, अब एकछिन छोडिदे, यहाँ केही गरेर देखाउनु पर्छ।
हजुर हजुर। ए
ल
ल यसले नाच्न नि राम्रो जान्दछ हजुर।
हो, अच्छा अच्छा, ल
यसले एक ए त्यहाँ उभिएर एकचोटि नाचेर देखा,
ल
नाचौँ,
अडिसन ल।
ल, नाचेर देखा त।
भविष्य बनाउनु छ भने नाचेर देखा।
एक्सन भन्न लगाइदिनु न।
मैले रोलिङ नभरी उहाँले एक्सन भन्नुहुन्छ, रोलिङ।
ल, एक्सन।
ए जम्मा दुई दिने जिन्दगानी हो, कहिले हँसाउँछ कहिले रुवाउँछ,
ए रोक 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 रोक,
मलाई उहाँको छोरो भएको उद्दुम सुहाउँछ, म त आजदेखि उहाँलाई बा भन्ने हो।
ए रोक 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 रोक, ए रोक न रोक, ए तेरि कस्तो ब्रेक फेल भयो गाडी जस्तो, रोक। अनि हजुर यसले एकदम एक्सन पनि जानेको छ, उठबस गर्नु भन अहिले उठबस गर्न थाल्छ।
उठबस गरौँ, एक्सन भन्नु लगाइदिनु।
गर गर गर,
ल ओइ, घरिघरि भन्नु न सरले म ल
गरिहाल गरिहाल।
गरे
ल 900 पटक गर है।
ल।
ए सुरुवात च्यातिन्छ।
बा, अलिक घटाउनु मिल्दैन
ओइ गोलभेडा भाउ हो यो, भत्त घट्नलाई यो त प्याजको भाउ हो। 1100 पटक भन्नु, अहिले 1100 पटक भनिदिन्छु अनि थाहा गरिहाल गरिहाल।
बा।
ओइ त फेरि तुलसी सरको फिल्म खेल्नको लागि पो अडिसन दिनु लागेको छ, चाहन्छु नि हो तैँले त नि जे भने त्यही गर्नुपर्छ।
भविष्य बनाउनु छ भने गरिहाल
ल
बा यो 11 चोटि एकैचोटि भन्दा नि किस्ताबन्दीमा उठबस गरेर मिल्दैन
हो, गर।
ठिक छ।
ल ल भइगयो, अहिले 10 पटक गर। हजुरले यो डायरी लिनु पर्यो, यो खाता नोट गरिहाल्नुहोस्। 890 पटक बाँकी छ। फिल्म एग्रिमेन्ट भएपछि जहिले भयो नि यसले त्यो बाँकी किस्ता पुरा गर्छ।
बा।
ल बा बा, अब जाऊ।
बा होम डेलिभरीको सुविधा सहित घरै आएर उठबस गर्छ भनिदिनु न मलाई।
हजुर यसले एउटा कठिन यो त्यो सिन फिल्ममा राख्यो भने फिल्मको त्यो लगानी त फाट्टै उठ्छ क्या।
ल, कुन चाहिँ? ल त्यो
यसले भयङ्कर एउटा खेल छ, त्यो खेल गाउँमा टिकट काटेर देखाउँथ्यौँ हामी।
ओ ल
के खेल्छ ल हेर्नु त्यतिखेर।
ए लिएर आइज त्यो,
त्यो
त्यो लिएर आइज त्यो छ नि एउटा।
के हो यो? यी बाउछोराको के हो यो सबै?
खै के हो के हो?
ल यो ढुङ्गो यहाँ राख, ल राख।
ल के गर्ने बा, म यहाँ बस्ने
के गर्नु खोजेको ढुङ्गो ल्याएर?
ओइ ए उठ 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 उठ। ल सरको अगाडि एक मुड्की हानेर ढुङ्गा धुलो पिठो पारिदिए।
बा? बोल्न पायो भने अलि उत्तेजित भएर नबोला क्या बा।
धाक लगाइसकेँ के मैले, भविष्य बनाउनु छ भने फुटाइदिएन।
त्यत्रो ढुङ्गो नि तिलको गेडो फुटाल भन्नु न, तिलको गेडो।
त्यसलाई नि यहाँ नोट गरी भविष्य हजुर, गरिब महिना फुटाउन लाउनु हजुर।
ए ल ल,
है हजुर, ल हजुरको कहाँ सुम्पी क्या अरे यसको, यसलाई भूत बनाउने हो कि भविष्य बनाउने हो त्यो हजुरले बनाइदिनु पर्यो हजुर।
ठिक छ।
यसको भविष्य बन्ला जस्तो छैन, यो भूतै मात्रै बन्ला।
एकछिन एकछिन, हल ए आजै जन्म्या?
ल
ए आज 7 दिन? ए भविष्य लेखिदिनु पर्यो। ल एउटा निवारण गरिदिनु जानुभयो हजुर।
ए ल ठिक छ ठिक छ
म उता निवारण गर्न गएँ, हजुरले यसको निवारण गरिदिनु पर्यो। जय होस् हजुर,
ल
राम्रोसित गर।
हस् हस् बा बा
हजुर
धन्यवाद है मुन्द्रे बाबु, राम्रो मान्छे भेटाइदिनु भयो।
ल ल गइहाल्नु अब यहाँ।
बा
अध्यक्षज्यू।
हस् हस्।
ओइ
ए
बाबु लाटु यहाँ सुन, अहिलेको जमानामा यसरी ढुङ्गा फुटाएर यसरी जिम गरेर यसरी हिरो हुँदैन, कलाकार हुँदैन नि सर।
हजुर
कलाकार हुनलाई त ट्यालेन्ट चाहियो नि, ट्यालेन्ट देखा न, अभिनय गर।
एकदम एकदम।
देखाइहाल्छु नि मैले बा। म त त्यस्ताको कोखा जन्मेर म त एकदम बैरागी भएर जन्मेँ क्या म त। मलाई एकचोटि हजुरले फेरि गर्भमा राखेर जन्माउनु मिल्दैन मलाई।
किन?
म त हजुरकै छोरो भएर जन्मिन्छु क्या अब त। एकचोटि मलाई हजुरको मुखार बिन्दुबाट छोरो भनिदिनु न, मलाई मिल्दैन, छोरो भनिदिनु न।
मिल्छ मिल्छ। ल छोरो, लु हेर, ल ल छोरो।
यसो माया पनि गरिस्यो न मलाई। बाबा ड्याडी ड्याडी
ड्याडी।
ओइ यहाँ माथि बस्न।
ड्याडी, अब त यस्तो गर्नु पऱ्यो, अब हजुरले फिल्म बनाउनु यो छोरालाई हिरो बनाउनु पर्छ क्या बा। अब हजुरले त दर्पण छाया भन्ने निकाल्नु भयो, अब यो छोरालाई लिएर ओठको छाया भन्ने फिल्म निकाल्नु लाग्छ क्या बा। एउटा मेरो त यो ओठको छाया त आफ्नो छायाभन्दा नि बढी जमिनमा यस्तो छाया पर्छ नि बा, सुपर हिट हुन्छ
ठिक छ ठिक छ, माथि बसौँ न त।
ल
बा। हजुरलाई के ल्याउँ बा? चिया ल्याउँछु है एउटा,
ठिक छ।
ओहो चिया,
चिया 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 ल्याउँछु म उहाँलाई।
कस्तो चिया?
चिनी नभएको, दुध नभएको, पत्ती पनि नभएको चिया लिएर आउँछु है म।
ओ लटे के चिया भनेर तैँले?
हजुर चिनी नभएको, पत्ती नभएको, दुध पनि नभएको चिया लिएर आइहाल्छु म हजुरलाई।
ओए सिधै तातो पानी ल्याउँछु भन्न, किन चियामा जान्छ?
हुन्छ अलिकति शब्द भन्ने कुरो थानकोटको ओह्रालो जस्तो घुमाएर बोल्न पर्छ क्या, अहिले सिक्न पर्छ क्या। कसको छोरो म? Who is me?
Who is me?
ल ल ल पहिले ल।
मेरा बाको फिल्ममा मेरा बाले धेरै चान्स दिए होइन तिमीलाई, अहिले हिट भएको छौ। तर एउटा सिन मलाई साह्रै मन परेको क्या, मेरा बाले खेलाएको दर्पण छायामा पानीभित्र कपडा नलाइ बसेको सिन एकदम
कुन कुन? ल ल ल सरलाई एउटा अभिनय गरेर देखा नि त, ल सक्छस् भने ल ल ल।
सकिहाल्छु नि। पख्नु न। अनि बा तुलसी चिया खाउँ कि?
ए
हुन त आफ्नो नामको चिया आफै के खानु, एकछिन है बा। ड्याडी हजुर उम्लो 24 हो नि यहाँ।
ड्याडी।
अब तुलसी चिया खानु पर्यो। ड्याडी अलि तुलसी कम आएको छ, बुढी उम्लो चोख्नु
ओइ घरि घरि नगर् त, यहाँ हेर,
आ त्यो तातो पानीमा त्यसरी औँला डुबाउन दिनुहुन्छ? के गरेको थियो
त्यही भने।
कस्तो कडा।
ल अब यहाँ बस, त धेरै धेरै उत्साहित नहो त।
हजुर म त आज भुइँमा बस्दिनँ, यस्तो ड्याडी पाएको छु म त क्यार्ने होला आज, मेरा नै दिन खुल्ने भयो क्या आज। ड्याडी म त एकदम क्या, अब छोराको अभिनय हेर्नुहोस् है, छोराले जस्तो भन्यो त्यस्तै अभिनय गर्छ।
ल एउटा अभिनय देखा नि गइहाल्यो, यहाँ हुँदैन तेरो धेरै।
अभिनय
ल
एउटा अभिनय ल, एउटा
देखाउँछ है
ल एउटा अभिनय देखा त, ल
अभिनय
त्यो दर्पण छायाको,
ल
जसको भए पनि ल त,
त्यो दर्पण छायाको त्यो दिलीप रायमा चाहिँ एउटा अभिनय है।
ल
ल ठिक छ ठिक छ,
हजुरले त एक्सन भनेपछि है,
उहाँ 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 डाक्टर साहबलाई एक्सन भन्नु। ल
एक्सन भनिदियो नि बाबा,
ल ल
ल
बाबा?
Action Action.
action. स्मृति, मलाई नि यो केटी मान्छे बाटी भएको र मोटी भएको फिटिकै मन पर्दैन।
हे हो हो हो, तेरो नाम लट्टे हो, तेरो बाउको नाम जट्टे हो, त यो कार्यक्रमबाट निक्लिहाल्नु पर्ने झट्टै हो।
ल अब तेरो अन्तिम अन्तिम
ड्याडी ड्याडी ड्याडी, यहाँ त रुद्री चण्डीका उत्रियो नि क्यार हो।
सिधै फेल भयो नि।
अब
ड्याडी म अब हजुरको एउटा नक्कल
ल ल
ल
ल
त्यो लाउरा फिल्मको क्या, ड्याडी एक्सन भनिसक्यो न हजुरले।
ल आज
ल
अनि के त हो बहिनी, लाउरेको जिन्दगी भने जस्तो कहाँ हुन्छ र। अनि के त हो बहिनी, सहनु पर्छ क्या, सहनु पर्छ।
हो नि हो भाइ, सहनुपर्छ, सहिरहेको छु भाइ।
लाउरेको जिन्दगी बम बारुद गोला, उता लाउरेले अर्कैसँग मै खाँदै होला भनेर त भएन नि त हो बहिनी। अनि क्या त हो बहिनी, यत्रो उमेर भइसक्यो, अर्काका छोराछोरी हेरेर अर्काको बुढो हेरेर घुटुक्क थुक निल्न त भएन नि त हो बहिनी। बेलैमा घरजम गरिनौ, अब यो बुढेसकाल भयो, अब पताउने भनेको मै जस्तो बुढोले त हो नि बहिनी।
अच्छा,
ड्याडी
एउटा पनि मिलेन यसको।
ड्याडी हेर्नु न कस्तो अभिनय अरेका मैले। पहिला पहिला फिल्ममा कति राम्रो कुसुमे रुमाल भनेर कति राम्रो फुलबारीमा गएर सर्लाक्कै हिरोनीले तलदेखि माथिसम्म छोपेर लान्थे। एउटा गोलीगाँठो हिरोनीको पनि देख्न पाइन्थेन क्या त्यो बेलामा। तर ड्याडी आजभोलि त सबै देख्न पाइने। अनि पहिला कुसुमे रुमाल कति राम्रो गीत हुन्थ्यो, मायाको बारीमा पिरातीको फुला, पिराती होइन पिर्ती भनिन्थ्यो। तर भोलि आजभोलि त ड्याडी के भन्छन् भने छोटा छोटा कपडा लाउने ड्याडी स्याहार्ने, मायाको शरीरमा खोपेको फुल, केही फुल छोप्नलाई 2 इन्चको झुला, त्यही झुला हेर्न दर्शकको हुला, त्यही झुला हेर्न दर्शकको हुला, मायाको बारीमा।
सानै छ खेत, सानै छ बारी, सानै छ जान, नगरी काम पुग्दैन खान साँझ र बिहान।
ड्याडी यिनीसँग अलिक जोगिनु होला है, फेरि यिनले फकाएर हजुर बिहार्नु होला फेरि यिनीसँग।
ल चाहिने कुरामा गर्नुपर्छ।
ड्याडी भाइ
के हो टाउकोमा फेरि?
यो मेरो बिजनेस हो, आफ्नो बिजनेस जिम्मेवारी टाउकोमा बोक्नु पर्छ। यो मेरो एउटा बिजनेस हो। आहा हा हा, बाटोमा बस्दा चलेन यो बिजनेस खासै।
के आयो बिजनेस?
हैया हो, हतार नगर्नु न, के हेरेको?
उहाँ हाम्रो अतिथि यत्रो चाहिँ वरिष्ठ व्यक्तित्व आउनु भएको छ, तपाईँ फेरि बिजनेसको कुरा गर्ने?
अनि अतिथि आउँछ त, अतिथि आउनुभयो, अब एकछिन भरे कुराकानी गरौँ ल। आउनुहोस् आउनुहोस्, वजन नाप्नुहोस्, फुलन्देको आमाबाट आशीर्वाद थाप्नुहोस्, आउनुहोस् आउनुहोस्। यो मेरो एउटा बिजनेस छ क्या अहिले।
ए मान्छेको वेट लिने
यो बाटामा बसेर म सबै मान्छेको त्यो वेट नापेर पैसा दुई चार पैसा लिन्थेँ, दुई चार पैसा कमाउनु पर्यो त।
पर्यो।
दुई चार पैसा दिउँसो कमाएन भने त बेलुका के हातमुख जोड्नु परेन त।
म त उभिँदिनँ त्यसमा।
त्यो त उभिन्छु भन्दा पनि दिन्न, फुटीको भने नचाहिँदो।
अनि अहिलेसम्म कसको वेट कति थाहा भयो त?
थाहा भयो त्यही अङ्कमा तल माथि हुन्छ। फेरि यो के बाटामा बसेर नाप्दाखेरि ए धुलो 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 जम्मै। फेरि कसै कसैले त मान्छे नहेर्दा चाहिँ म भित्तामा यसो बसेर खैनी खाँदै गरेको हुन्छु, यो पर्खिरहेको हुन्छ। कोही कोही मान्छे त आँखा पनि देख्दैन क्या, पान खाएर प्याच्चै यतै थुकिदिन्छ। गरी यसमाथि चढ्नु पर्ने मै माथि चढिदिन्छ। भिडभाडमा त के साह्रै गाह्रो हुँदो रहेछ।
अब एकचोटि तुलसी सरको पनि वेट लिउँ नि त, सदाबहार तुलसी सर यहाँ हुनुहुन्छ।
होइन एकछिन, उहाँको अन्तिममा कोही आए पनि हुन्थ्यो। ए भाइ यता आउनु, वेट नाप्ने कि नै?
ल।
ल
एकछिन पख भाइ, आऊ यो भाइले
ए सुगर डाउन पो आयो त।
वेट नाप्ने हो, यसको के जरुरत, यत्रो त मै नाप्छु। झन्डै झन्डै मिलिएको छ, अलिकति कन्फ्युज भयो। ए यता पस्नु त, जुत्ता खोल्नु, जुत्ता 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 खोल्नु पर्छ।
कस्तो बिजनेस हो यो।
ल ल यो त मोटा गरेमा बेहोस भइहालेँ।
ए
पानी खाम भएन। जुत्ता त धुनु पर्छ नि कान्छा, लगाइहाल लगाइ।
ए जुत्ता लिएर भागिहाल सुकेटन।
ए भन छिटो गर।
अनि मान्छे यत्रो छ, जुत्ता त यत्रो गनाउँछ त, मोजा त के भएको? जुत्तैसँग चढ्नु लु होस्। हुन त यो बेलुका लगेर यही सिरानी पनि लाउँछु के, त्यही भएर अब 7.5 केजी रहेछ। त्यो पनि 3 केजी त यो लुगै होला, फलामै फलाम। पैसा ल्याऊ। कति नि ठुल्ठुलो मान्छे जोखेको 1000 रुपियाँ भएको त 5 रुपियाँ भयो। क्या गर्नु बिजनेस।
ल ल जाऊ।
ल भाग भाग,
ल दिपा पनि नाप्ने हो,
नाप्दिनँ म, अघि बिग्रिन्छ भने होइन।
उहाँ अतिथिज्यूसँग कुराकानी गर, अतिथिज्यूसँग गर न।
हजुर पनि नापिसिन्छ। आइस्यो नआइस्यो कति केजी हुनुहुन्छ?
होइन, म ठिकै छ, म त अब।
सरलाई जति केजी चाहिने हो त्यति केजी ठिक्क छ।
के गर्नु, अतिथि पनि अघि एउटालाई आयो अनि यो नचढाइकन उचालेको, यता पनि उचाल्छ कि भन्ने हो नि। आउनुहोस् त, तपाईँलाई उचाल्न सकिने, यतै आउनुहोस्, आउनुहोस्। ए दिपा आउनु न दिपा।
तुलसी घिमिरेज्यू, यहाँ सुन, तुलसी घिमिरेज्यू भनेको यस्ता काँटामा राप्ने वेट भएको मान्छे होइन, यो नेपालभरिको सबै निर्देशकहरूमध्येको धेरै वेट भएको मान्छे हो।
हजुर
वाह,
त्यसैले यसरी नापिन्, त्यो वेट होइन, उहाँको योगदान होइन, उहाँले बनाएका चलचित्रहरूको योगदानको वेटको कुरा गर्नु नि थाहा छ केही? एउटा लिएर बाटामा बसेको छ।
धेर ठुल्ठुलो चलचित्रको कुरा नगर्नु, म पनि यसरी आम्दानी हुँदैछ, म पनि लगानी गर्नेवाला छु। फेरि हाम्रो फिल्म खेल्ने मन छ कि छैन? प्रोड्युसर म, उता निर्देशक होस् गरेर आउनु नि दिपा।
उल्टे पो छ।
ल
के गर्ने होला है, त्यो बिग्रियो भने त म जिम्मेवार हुन्न नि फेरि।
होइन यो बोल्छ पनि पो त,
हे परमेश्वरी, यो वेट मेसिन बिग्रिहालोस्।
यो बोल्छ पनि पो त। खोइ एकछिनै मेसिनले के भन्न खोज्दैछ खोइ खोइ, म मात्रै सुन्छु नि।
ल
को चर्या भन्छ, हात्ती किन चराएको रे? होइन अब यता कुरा गर्नु पर्यो।
ओहो
ल अघि राम्ररी अब बोल्न पनि पाएन। नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
एकचोटि यहाँ टेक्दिए मलाई धन्य हुन्थ्यो, के गर्नु त, टेकिदिनु पनि भएन।
ठिक छ, भइहाल्यो, पर्दैन अब।
उहाँको त अब म पनि बेसरी फ्यान हो नि त पहिला।
हो र त्यसरी अनि के के हेरेको छ सरको फिल्म?
भइभरको फिल्म त जम्मै हेरिगएँ नि, त्यो जिन्दगानी दर्पण छायाहरू सबै हेरेको छु तपाईँको त्यो फिल्महरू। अनि तपाईँले अभिनय पनि गर्नुभएको छ कि छैन?
कहिलेकाहीँ अलि चान्स पाउँदाखेरि गरेको।
आमैको शुद्धि छैन, अभिनय गरेर निखार ल्याएर सबैलाई सिकाउने डाइरेक्टर दाजु हो।
धेर नबोल है दिपा, यो के थाहा छ? पृथ्वी गोलो छ, मेरो नि दिन आउला, अलिकति होस पुऱ्याएर बोल्नु। अनि तपाईँको त एकदम त्यो फिल्महरू हेरेको हेरे गर्छु। यसो फेरि अर्को फिल्म बनाउँदै हुनुहुन्छ कि नै?
हुन्छ, बनाइँदैछ।
मलाई लिने के छ विचार?
के रोलमा फिट होला र बा फुलन्तेको आमा?
जे रोलमा ठिक हुन्छ त्यसैमा
ठिक छ, ठिक छ, राम्रो छ।
लिनुहुन्छ कि लिनुहुन्न त? अनि कि यही मेरो बिजनेस सम्हालेर बस्नु?
खै अब यो बिजनेस पनि राम्रो छ, राम्रो नराम्रो
यो पनि नराम्रो त होइन, यहाँबाट कमाएर चाहिँ फिल्ममा लगानी हाल्नु त पाँचले कहिले हुन्छ त हौ यो फिल्ममा लगानी? 5 रुपियाँको फिल्म बन्दैन।
5 करोड लाग्छ अहिले राम्रो फिल्म बनाउनु। त्यति पैसा त तिमीले भारी हालेर बोक्नै सक्दैनौ।
ए म त यसो 15-20 रुपियाँको बन्यो भने त 4-5 जना चढाएर एउटा फिल्म बनाऊँ भनेको नआउने रहेछ त।
अलिक पुग्दैन।
अलिक पुग्दैन, के गर्नु त मुन्रे अब म के गरौँ त अब?
अभिनयहरू केही देखाउन त, सरले पास गरिदिइहाल्नुहुन्छ कि।
त्यही त।
अभिनयमा त म त भरि भरि भराउने, यो अर्को कति जिउमा यसो कन्ट्रोल भएर बसेको, नत्र अभिनय त मेरो त छथल्केर बाहिर निस्किसक्यो। अभिनय त भित्र अब डान्स गर्छु, गीत गाउँछु। अब तपाईँकै गीत गाइदिउँ त।
ल गाइदिनुहोस् न।
लहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
ओ
ठिक छ कि छैन?
राम्रो छ, एकदम राम्रो।
ए यसको अन्तरा पनि भेटाउने इन्टरनेट छुटाउने साहिद गेट, मिल्यो कि मिलेन?
दामी दामी छ,
यो
भेटाउने इन्टरनेट, छुटाउने साइड गेट रे।
छुटाउने साइड गेट कसरी भयो भने नि, भेट्यौँ इन्टरनेटमा आउँदै थियौँ, म कलङ्की जानुपर्ने, ऊ अर्को मान्छे उता बस पार्क जानुपर्ने, त्यसरी छुट्यो। साइड गेटले छुटाएको हो कि होइन त? त्यसरी थियो, त्यसरी मैले चाहिँ मिलाएको थिएँ। आफ्नो
सही छ।
राम्रो।
गीतमा आफ्नो पिर व्यथा पनि हुनुपर्छ कि पर्दैन?
पर्छ पर्छ।
ट्यालेन्ट त के गर्नु र, मलाई आशा त पक्कै उहाँले लिनुहुन्छ।
एकदम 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 लिनुहुन्छ।
ल अहिले चाहिँ म मेरो बिजनेस नै सम्हाल्छु है त।
ल ल ल ल
ल म लागेँ। ल फेरि फेरि भेट्दै गरौँला है त।
भेट्यो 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 ल।
दारी अलिक फुलेर चाहिँ मेरो पार्लरतिर आउनु,
अच्छा।
म रङ्गिन बनाइदिन्छु क्या अलिकति। ल भेटेर खुसी लाग्यो है त। ल सबैलाई बाई बाई है।
ओके। तुलसी घिमिरे सरले बनाएको चलचित्र चाहिँ यो इसिजी जस्तो मुटुको इसिजी गर्छौँ नि हामीले, त्यस्तै हुन्छ भने एउटा चाहिँ एकदमै माथि, एउटा एकदमै तल झर्छ, एउटा माथि एउटा तल, अप एन्ड डाउन भइरहन्छ भन्छन्।
भइरहन्छ।
यो चाहिँ कसरी के नपुगेको जस्तो लाग्छ हजुरलाई?
कहिलेकाहीँ त्यो प्रयोग गर्छौँ नि, प्रयोग भइरहन्छ। प्रयोग गर्दाखेरि राम्रो हुन्छ, कहिले कहिले नराम्रो हुन्छ। फ्लप भए पनि त्यो फिल्मसहरू गुड फिल्म नै हो, मतलब जहाँसम्म मलाई लाग्छ। अब कतिवटा कुरो हुन्छ के भने बनाउनु जति 50% बनाउनु हो भने 50% रिलिज गर्नु पनि हो।
हो
सही तरिकाले, सही उसमा, सही ठाउँमा, सही समयमा र सही पब्लिसिटीसँग रिलिज गर्यो भने गर्नुपर्छ।
हजुर,
कति ठाउँ चुकेको छौँ हामी,
त्यही त सर। हजुरले आफैले लेख्नुहुन्छ होइन, आफैले निर्देशन गर्नुहुन्छ, अभिनय पनि गर्नुहुन्छ, आफूले सबै कलाकार छानेर चलचित्र बनाउनुहुन्छ, त्यही एउटा चलचित्रले सिल्भर जुब्ली पनि बनाउँछ। त्यत्तिकै हजुरले मिहिनेत गरेको फेरि अर्को चलचित्र चाहिँ अलिकति व्यापक रूपमा असफल पनि हुन्छ।
असफल हुन्छ
अनि हजुरले के चाहिँ महसुस गर्नुहुन्छ, यहाँ यो नपुगेर छ कि अथवा यो बढी भएछ कि जस्तो लाग्छ लाग्दैन हजुरलाई?
डेफिनेटली। किनभने एउटा सब्जेक्ट लिएर काम गर्दाखेरि त्यसमा त्यो तरिकाले हुन्छ भने अर्को सब्जेक्टमा काम गर्दाखेरि त्यो नयाँ हुन्छ नि त त्यो सब्जेक्ट। अन्त तब त्यसमा कहिलेकाहीँ हाम्रो बुद्धि पुग्दैन। अनि फेरि अर्को कुरो सक्सेस भएको फिल्महरूमा त्यो टिम वर्क पनि धेरै राम्रो भएको हुन्छ र कति अनसक्सेस हुँदाखेरि त्यो टिम वर्क त्यति मिलेको पनि हुँदैन।
हजुर
त्यस्तो धेरै कारणहरू हुन्छन् र हरेक असफलताले सिकाउँदै सिकाउँदै लाँदैछ।
हजुर। अब आगामी चलचित्र?
अब आउँदैछ, अब यो मार्चदेखि सुटिङ स्टार्ट गर्दैछु।
हजुर,
त्यसको टाइटल राखिहालेको छैन।
एकदम शुभकामना सरलाई, एकदम
वा,
Thank you, thank you, thank you,
सबैलाई। सबैजना व्यग्र
हामी व्यग्र प्रतीक्षामा छौँ।
thank you, thank you.
प्रतीक्षामा छन् तुलसी घिमिरेज्यूको चलचित्र चाहिँ कहिले आउला भन्ने सबैलाई प्रतीक्षा छ। सर, एउटा एकदमै चर्चित गानामा जसमा हजुरले अभिनय गरिसकेको थियो, आदरणीय अब भारती भाउजूलाई म सम्झिन चाहन्छु, मिस गरेको छु मैले।
हजुर हजुर,
भारती भाउजूले अभिनय गर्नुभएको थियो यो मुटुलाई कसरी सम्झाउँ, र मैले सुनेअनुसार त्यो चाहिँ नारायण गोपालज्यूले चाहिँ गाएको अन्तिम गाना थियो सर।
त्यो लास्ट सङ हो, लास्ट सङ हो।
हजुर, जुन सङमा हजुरले अभिनय गर्नुभएको, आज पनि हजुरलाई सम्झँदा धेरै कुराहरू सम्झिन्छन् दर्शकले, त्यसमध्ये त्यो पनि सम्झन्छन्।
यो मुटुलाई हो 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 हो।
र आज मुन्द्रे कमेडी क्लबमा तुलसी सरलाई निम्ता हामीले गरेर हजुर आउने कन्फर्म भइसकेपछि हाम्रो अध्यक्षज्यूले के भन्नुभयो भने त्यो सबैले सम्झिने एउटा नृत्य त थिएन, त्यो अभिनय थियो। त्यो चाहिँ एकचोटि म तुलसी सरसँग यसो मैले पनि भारती भाउजूको ठाउँमा अभिनय गर्न पाएँ कस्तो हुन्थ्यो भनेर उहाँले एकदम स्वयं इच्छा गर्नुभएको छ। सर, कुनै एउटा त्यस्तो सम्भव रहन्छ?
Sure. So
त्यसको लागि सल पनि हामीले
यो मुटुलाई कसरी सम्झाइ बुझा, पिरयो जिन्दगानीको सहारा एउटै भयो।
योभन्दा धेरै गऱ्यो भने भारती भाउजूले मलाई मार्नुहुन्छ।
Thank you.
Thank you, thank you, thank you,
Instant हाम्रो यहाँ कोरियोग्राफी भएको छ।
एकदमै बाबै, मैले मुन्द्रेको कमेडी क्लबले अलिअलि हँसाएको छ, यसो हँसाउने प्रयास गरेको छ, यो सबै रुनु होला जस्तो लाग्यो दर्शकहरू पनि।
Thank you, thank you director साहब।
मेरो त आँगै सिरिङ्ग भएर आयो। हत्तेरी, thank you sir, यो सो अवसरको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
thank you. It's my pleasure, my pleasure, my pleasure, my pleasure.
त्यो चलचित्रमा त भारती भाउजू हुनुहुन्थ्यो होइन, यहाँ हाम्रो हुन नसक्ने कहिल्यै हुन नसक्ने भाउजू अभिनय गर्दा कस्तो लाग्यो हजुरलाई सर?
दिपा बहिनीको अभिनय मलाई साह्रो मनपर्छ। बहिनीको आफ्नो ट्र्याक छ, त्यो ट्र्याकमा बहिनी you are the only person अगाडि बढिरहनु भएको छ।
Thank you हजुर,
त्यो सँगसँगै एक एकवटा फिल्ड छ, सबैले आफ्नो आफ्नो एउटा फिल्ड बनाइसकेको छ, एउटा आफ्नो आयाम बनाइसकेको छ। त्यसमा दिपा बहिनीको आफ्नो आयाम छ। अनि दिपक भाइलाई पनि म एकदम, मलाई दिपक भाइको पनि तपाईँहरूको जुन चाहिँ आफ्नो आयाम, त्यो तपाईँहरूको त्यो आयाम बसिरहनुपर्छ, किनकि त्यो आयाम हामी पनि फलो गर्छौँ त्यो आयामहरू है।
thank you हजुर।
त्यसरी नै जितु भाइले आफ्नो र तपाईँहरूको एउटा टिम जुन चाहिँ भएको छ अहिले, त्यो टिमलाई चाहिँ हजारपल्ट सेल्युट गरे पनि कम्ती हुन्छ है।
Wow,
Thank you very much sir,
त्यो
thank you.
एकदम thank you.
टिमले जुन चाहिँ काम गर्नु लागेको छ त्यसले डेफिनेटली एउटा नयाँ डाइमेन्सन ल्याउँदैछ नेपाली चलचित्रमा र त्यसको सफलताले त्यो प्रमाणित पनि गरिसकेको छ।
हजुर
र यो ट्र्याकमा तपाईँहरू यो ट्र्याकलाई नछोड्नु होला, किनकि यो ट्र्याकमा धेरै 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 सब्जेक्ट्सहरू छन् र प्लिज गो अहेड।
हजुर,
र बहिनीलाई अब हामी हाम्रो जिन्दगीको साँझमा पुग्दाखेरि बहिनी तपाईँहरूको टिमलाई त्यो साँझको त्यो शुक्र तारा जस्तो उज्यालो देख्नु पाऊँ।
Yes, thank you,
thank you
My prayer.
thank you.
very much sir, एकदमै धन्यवाद सर। अब हामी करिब करिब अन्तिम चरणमा आइसक्यौँ, बिदा माग्ने बेला छैन। सरसँग कुरा गरेर कहिले पनि सकिँदैन, किनभने सर भनेको एउटा विश्वविद्यालय हो चलचित्र क्षेत्रको लागि।
हो,
के होइन र सर, हर चिजमा हजुरले चाहिँ आफ्नो छाप छोडिसक्नु भएको छ र आज यो मुन्द्रे कमेडी क्लबलाई चाहिँ गरिमामय बनाइदिनु भयो सरको उपस्थितिले र हामी एकदम धन्य भयौँ। मैले अहिले भएँ भेरिफाई भयो अब मुन्द्रे कमेडी क्लब। अब हामीले कति सम्मान गऱ्यौँ अथवा अब हामीले कति कुरा चाहेर पनि कति कुरा गर्न सक्यौँ अथवा सकेनौँ, कति सोध्न सक्यौँ कति सकेनौँ। सरबाट एकदमै हामीलाई आशीर्वाद प्राप्त भयो, यसको लागि एकदमै आभारी छु sir. Thank you very much sir, thank you very much.
Thank you, thank you, thank you, thank you, thank you. सबभन्दा सुन्दर शब्द फुल अरे क्या त।
हजुर
भगवान्ले सबै बोल्दैनन् अरे, भगवान्को बोलीहरू फुल बनाएर पठाउनुहुन्छ अरे क्या भगवान्ले नि।
हजुर,
त्यस्तै फुलको शब्दले भाइलाई जुन मलाई एउटा सम्मान गर्नुभयो, त्यसको पुरा टिमलाई धेरै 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 भित्र तहे दिलबाट धन्यवाद,
thank you very much sir,
thank you.
धन्यवाद। Thank you, thank you very much.
thank you. Okay, आदरणीय दर्शक महानुभावहरू, अवश्य पनि यहाँहरूले केही प्रेरणा अवश्य पाउनु होला, केही रमाइलो पनि भयो होला। आज हामीलाई यो अवसर प्रदान गर्नुभएकोमा आदरणीय तुलसी सरलाई धेरै धेरै धन्यवाद दिँदै र यो कार्यक्रम हेर्नुहुने सबै अति आदरणीय दर्शक महानुभावहरूलाई पनि धन्यवाद दिँदै आगामी श्रृङ्खलामा हामी यसै गरी रमाइलो गर्दै जानेछौँ, यस्ता यस्तै आदरणीय अतिथिहरूलाई निम्त्याउँदै जानेछौँ, तपाईँहरूलाई मनोरञ्जन प्रदान गर्ने जमर्को गर्दै जानेछौँ। केवल तपाईँहरूले हामीलाई साथ दिनुपर्छ, जुन साथ हामीले पाइरहेका छौँ, यसका लागि मुरी मुरी धन्यवाद। आजलाई पनि बिदा लिन चाहन्छु। Thank you very much. नमस्ते, शुभरात्रि।
हो।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
Anant भोगको पिसा आटा।
Yeti Mat.
Quicks cheese balls.